안녕하세요. नमस्ते। इपिएस टपिक इक्जामको तयारी गरिरहनुभएका सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूलाई मेरो युट्युब च्यानल कोरियन टिचर र हाम्रो चिर परिचित सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको नोटिस अब केही समयपछि आउने नै छ, त्यसको लागि तपाईहरुले सम्पूर्ण तयारी राख्नुहोला। अब यो पछि भन्ने कुरा भाषा खुल्छ कि खुल्दैन थाहा छैन। अहिले एकदम यत्रो धेरै विद्यार्थी हुनुहुन्छ, यति धेरै विद्यार्थी धेरै पढिसकेको हुनुहुन्छ हैन, सबैले कोर्स पनि कम्प्लिट गरिसक्नु हो, धेरै पढेर बस्नुहुन्छ, सबैले कम्पिटिसनमा गर्ने हो, जसले धेरै नम्बर ल्यायो त्यही नै जाने हो, त्यस जाने भन्दा पनि त्यसैलाई नै त्यही नै पास हुन्छ, धेरै नम्बर आउनेबाट छान्ने हो। उनीहरूले गर्दा यहाँले एकदम म्याक्सिमम पढ्नुपर्ने हुन्छ। र तपाईहरुलाई मैले पढ्नको लागि अहिलेको गाह्रो भनेको यो छङ्बो र मुनुवा अलिकति एडभान्स मिनिङहरू दिएर हालेको छ, एडभान्स वर्डहरू हालेको छ र यसलाई पनि अलिकति सजिलो बनाइदिउँ तपाईहरुलाई, जसले गर्दा अलिकति धेरै अङ्क ल्याउन सजिलो होस् भनेर मैले लाइन अनुसार नेपालीमा धेरै दुःख गरेर ट्रान्सलेट गरेको छु। अब यसको बुक पनि कलरमा निकालेको छु, तपाईहरुलाई बुक कस्तो छ भोलि चाहिँ म एउटा भिडियो बनाएर राखिदिनेछु। तपाईहरुले बुक किन्नुभयो भने तपाईको भाइ बहिनी अब अथवा तपाईपछि अन्य पढ्नेलाई पनि सजिलो हुन्छ। यो बुकमा चाहिँ वर्ड मिनिङ, सिमिलर मिनिङ, सामान्य रूपमा ग्रामर, छङ्बो र मुनुवा नेपालीमा ट्रान्सलेट गरेको एकदम राम्रो बनाएको छ। नत्र तपाईँले त्यही बुकलाई तीन तरिकाबाट किन्दाखेरि चाहिँ 1000-1200 तिर्नुपर्छ। हामीले कलर पुरानो छङ्बो र मुनुवा सहित राखेको होइन, जब कलरमा 400 रुपियाँमा बुक तपाईँहरूलाई उपलब्ध गराइरहेको छु। सिनेमामा आएर बुक किन्न सक्नुहुनेछ। र अब इक्जामको लागि एकदम तयारी गर्नको लागि अनुरोध गर्दछु। र तपाईँहरूलाई म यो इक्जाम हुनुभन्दा अगाडि नै 60 सम्म भिडियो चाहिँ अपलोड गरिसक्ने नै छु। एक दिनमा दुईटा गराउन नभए तपाईँहरूले यसलाई दिनभरि बिहानभरि फुर्सद हुने बित्तिकै हेर्नुहोला। यो तपाईँले नेपालीमा पढ्न आइहाल्छ, कोरियनमा अलिकति उच्चारण गर्न जान्नुभयो भने लिसनिङमा सजिलो हुन्छ है त। ओके, अनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नको लागि अनुरोध गर्दै आज हामी यो सुरु गर्छौँ ल। 45 पाठको मैले 1 देखि 44 सम्म राखिदिइसकेको छु, अब 45 मा हेरौँ ल। सुमाथु फार्म भनेको स्मार्ट फार्म है, के हो रे? स्मार्ट फार्मको बारेमा हामी पढ्दैछौँ। ओके, सुमाथु फार्मुन भनेको स्मार्ट फार्म चाहिँ नोङ्गबे कृषि व्यवसायमा छङ्बो थोङसिन खिसुल भनेको सूचना तथा सञ्चार प्रविधिलाई, यो छङ्बो भनेको सरकार गर्ने जानकारी है त, छङ्बो भनेको जानकारी गर्नुपर्ने मिलेन, यहाँ चाहिँ सूचना गर्नु पर्यो। छङ्बो भनेको जानकारी, अनि थोङसिन भनेको सञ्चार, खिसुल भनेको प्रविधि, सूचना तथा सञ्चार प्रविधिलाई। अनि यो छम्मुखाय भनेको कलामी गरेर है त, क्रस गरेर भनेको बुझ्नुभयो नि, कलामी गरेर हाइब्रिड निकालिन्छ नि कलामी गरेर। नोङजाङ मुरुल भनेको कृषि बाली, नोङजाङ भनेको कृषि बाली, कृषि बाली नालीलाई यौल जगुरो प्रभावकारी रूपमा खल्लिआनुन व्यवस्थापन गर्ने नोङअप शिशु थेमिमनिदा भनेको कृषि प्रणाली हो अथवा कृषि सिस्टम हो भन्छ। सुमाथु फामुन भनेको स्मार्ट फार्म चाहिँ नोङजाङमुरे कृषि बाली नालीको सेङसान साङ्गुल उत्पादन गुणलाई ह्याङसाङ सिखीको सुधार गरेर नोदोङन्यगुल श्रम शक्तिलाई छलगामहागी हे जुम्य बचत गरिदिन्छ भने छिनङ्ग्यङ नोङबुल वातावरण मैत्री कृषि व्यवसायलाई सिरनानुन्दे अभ्यास गर्दाखेरि, सिरनानुन्दे भनेको अभ्यास गर्दाखेरि थोमुल छुम्निदा सहयोग गरिदिन्छ। सुमाथु फामुन स्मार्ट फार्म चाहिँ ताल्गी, स्ट्रबेरी, सुबाक, खरबुजा, थुङ्गे आदिको खैल्यु बुथ फलफुलजन्यदेखि साङछु सलाद साग, 청경채 चाइनिज साग, थुङ्गे आदिको 채소류와 सागसब्जी जन्य र फाजिल, तुलसी, लोजुमारी, रोजमरी, थुङ्गे आदिको हबुरिउए भनेको जडीबुटी जन्य इरुगिकाजी सम्म थायाङान विभिन्न नोङजाङमुरुल कृषि बालीनालीलाई छेबेहानुन्दे हुर्काउँदाखेरि अथवा उत्पादन गर्दाखेरि वार्याङदैगो प्रयोग भइरहेको इसुम्य छ भने मिरे भविष्यको नोङबे कृषि व्यवसायको छुङ्योहान महत्त्वपूर्ण यसोरो तत्त्वको रूपमा थौक अझै, थौक भनेको अझै छुमोकफातको इस्मिदा ध्यान आकर्षण गरिरहेको छ अथवा ध्यान तानिरहेको छ भन्छ। एकपटक फेरि यसलाई हेरौँ ल। सुमाथु फार्म स्मार्ट फार्म है त। ओके, सुमाथु फार्म स्मार्ट फार्म चाहिँ नोङबे कृषि व्यवसायमा छङ्बो थोङसिङ खिसुल सूचना तथा सञ्चार रुल उल भनेको प्रविधिलाई छम्मोखाय कलमी गरेर क्रस गरेर भनेको नोङजाङ मुरुल कृषि बाली नालीलाई ह्योल जगुरो प्रभावकारी रूपमा खल्लिआनुन व्यवस्थापन गर्ने नोङप कृषि शिशु थेमिमनिदा प्रणाली हो। सुमाथु फामुन स्मार्ट फार्म चाहिँ नोङजाङमुरे कृषि बाली नालीको सेङसानसङुल उत्पादन गुणलाई ह्याङसाङ सिखिगो सुधार गरेर नोदोङन्यगुल श्रम शक्तिलाई छलगाम हागे हे जुम्य बचत गरिदिन्छ भने छिनवाङ्ग्यङ वातावरण मैत्री नोङबुल कृषि व्यवसायलाई सिर्यनानुन्दे अभ्यास गर्दाखेरि थोमुल छुम्निदा सहयोग गरिदिन्छ। सुमाथु फामुन स्मार्ट फार्म चाहिँ ताल्गी, स्ट्रबेरी, सुबा, खरबुजा, थुङ्गे आदिको ख्वाइल्यु बुथ फलफुल जन्यदेखि साङछु सलाद साग, 청경채 चाइनिज साग, थुङ्गे आदिको 채소류와 सागसब्जी जन्य र फाजिल, तुलसी, लोजुमारी, रोजमरी, थुङ्गे आदिको हबुर्युए जडीबुटी जन्य इरुगिकाजी सम्म थायाङान विभिन्न नोङजाङमुरुल कृषि बाली नालीलाई छेबे आनुन्दे हुर्काउँदाखेरि अथवा हुर्काउने बेला वार्याङदैगो इसुम्य प्रयोग भइरहेको छ भने मिरे भविष्यको नोङबे कृषि व्यवसायको छुङ्योहान महत्त्वपूर्ण यसोरो तत्त्वको रूपमा थउक अझै छुमोकफातको इसुमिदा ध्यान आकर्षण गरिरहेको छ भन्छ। ओके, अर्को हेरौँ फेरि। सुमाथु फामुन स्मार्ट फार्म चाहिँ नोङजाङमुरे कृषि बाली नालीको सङजाङ वृद्धि 환경을 वातावरणलाई 관리하기 위하여 रेखदेख गर्नको लागि सेन्सर र नेटवर्क खिसुरुल प्रविधिलाई भर्याङागो प्रयोग गरेर सङजाङ छोगनुल बाली हुर्काउने उपायलाई 최적화하기 위하여 अनुकूल बनाउनको लागि 빅데이터와 बिग डेटा र 인공지능 कृत्रिम बुद्धिमत्ता एआई 기술을 प्रविधिलाई 활용합니다 प्रयोग गरिन्छ। 이와 같은 यो जस्तै 스마트팜 स्मार्ट फार्मको 기술은 प्रविधि चाहिँ 농작물의 कृषि बाली नालीको 수확량과 है, 수확량과 भनेको भित्र्याउने मात्रा र 품질을 गुणस्तरलाई 향상시키고 सुधार गरेर 지원을 स्रोतलाई 효율적으로 प्रभावकारी रूपमा 관리할 수 있도록 रेखदेख गर्न सक्ने गरी हेजुम्निदा गरिदिन्छ। फेरि एकपटक, 스마트팜은 स्मार्ट फार्म चाहिँ 농작물의 कृषि बाली नालीको 성장 वृद्धि 환경을 वातावरणलाई 관리하기 위하여 रेखदेख गर्नको लागि 센서와 सेन्सर र नेटवर्क 기술을 प्रविधिलाई 활용하고 प्रयोग गरेर 성장 초건을 बाली हुर्काउने उपायलाई 최적화하기 위하여 अनुकूल बनाउनको लागि 빅데이터와 बिग डेटा र 인공지능 कृत्रिम बुद्धिमत्ता एआई, कृत्रिम बुद्धिमत्ता भनेको एआई 기술을 प्रविधिलाई 활용합니다 प्रयोग गरिन्छ। 같은 이와 같은 यो जस्तै 스마트팜 स्मार्ट फार्मको 기술은 प्रविधि चाहिँ 농작물의 कृषि बाली नालीको 수확량과 भित्र्याउने मात्रा र 품질을 गुणस्तरलाई 향상시키고 सुधार गरेर 지원을 स्रोतलाई 효율적으로 प्रभावकारी रूपमा 관리할 수 있도록 रेखदेख गर्न सक्ने गरी हेजुम्निदा गरिदिन्छ भन्छ। अर्को हेरौँ फेरि माजिमाकमा। 한국은 कोरिया चाहिँ 스마트팜 स्मार्ट फार्म 분야에서 क्षेत्रबाट 빠르고 छिटो गरी 성장하고 있는 वृद्धि भइरहेको 국가 राष्ट्र 중 मध्ये 하나입니다 एक हो। 한국 정부는 कोरियन सरकार चाहिँ 스마트팜을 स्मार्ट फार्मलाई 미래 भविष्यको 농업의 कृषि व्यवसायको 핵심 मुख्य 분야로 क्षेत्रको रूपमा 인식하고 पहिचान गरेर 다양한 विभिन्न 정책으로 नीतिद्वारा 스마트팜의 स्मार्ट फार्मको 보급과 फैलावट र 발전을 विकासलाई 지원하고 있습니다 सहयोग गरिरहेको छ। फेरि हेरौँ। 한국은 कोरिया चाहिँ 스마트팜 स्मार्ट फार्म 분야에서 क्षेत्रबाट 빠르게 छिटो गरी 성장하고 있는 विकास भइरहेको 국가 राष्ट्रमध्ये 하나입니다 एक हो। 한국 정부는 कोरियन सरकार चाहिँ 스마트팜을 स्मार्ट फार्मलाई 미래 भविष्यको 농업의 कृषि व्यवसायको 핵심 मुख्य 분야로 क्षेत्रको रूपमा 인식하고 पहिचान गरेर 다양한 विभिन्न 정책으로 नीतिद्वारा 스마트팜의 स्मार्ट फार्मको 보급과 फैलावट र 발전을 विकासलाई 지원하고 있습니다 सहयोग गरिरहेको छ। 그 결과 त्यो नतिजा 스마트팜 स्मार्ट फार्मको खिसुरी प्रविधिले पारुगे छिटो गरी फोगुप्दैगो भनेको प्रसार गरिरहेको इस्युमा छ भने स्मार्टफार्म नोङ्गबे कृषि व्यवसायको सिजाङ बजार ख्युमोदो आकार पनि 2021 년 सन् 2021 इहु पछि यनफ्यङ्ग्युन वार्षिक औसत याक लगभग 15फुरो 15% छङ्दोए जतिको 성장률 भनेको वृद्धि दर फोइल देखिने छङ्दोरो जति खुगे ठुलो 확대되었습니다 ठुलो गरी विस्तार भएको थियो भन्छ। फेरि हेरौँ। खु खेलग्वा त्यो नतिजा स्मार्टफर्मको खिसुरी प्रविधिले पारुगे छिटो गरी फोगुप्दैगो प्रसार गरिरहेको इस्युमा भनेको छ भने स्मार्टफार्म नोङ्गबे कृषि व्यवसायको सिजाङ बजार ख्युमोदो आकार पनि 2021 년 2021 इहु पछि यनफ्यङ्ग्युन वार्षिक औसत 15फुरो याक लगभग 15फुरो 15% छङ्दोए जतिको 성장률 वृद्धिदर फोइल देखिने छङ्दोरो जति खुगे ठुलो गरी 확대되었습니다 विस्तार भएको थियो भन्छ। एकपल्ट फेरि माथिबाट हेरौँ ल। यसरी मैले पढेदाखेरि 15 पटक जति पढ्नु अनि एक दिनमा सर आइहाल्छ। अनि तपाईँकोमा चाहिँ नेपालीमा नराखिकन पढ्नु ल। ओके। सुमाथु फामुन स्मार्ट फर्म चाहिँ के अरे स्मार्ट फर्म चाहिँ नोङ्गबे कृषि व्यवसायमा छङ्बो थोङसिङ खिसुल भनेको सूचना तथा सञ्चार प्रविधिलाई छम्मोखाय कलमी गरेर नोङजाङमुरुल कृषि बाली नालीलाई ह्यौल जगुरो प्रभावकारी रूपमा खल्ली हानुन व्यवस्थापन गर्ने नोङ्गब शिशु थेमिम्निदा कृषि प्रणाली हो। सुमाथुफमुन स्मार्ट फर्म चाहिँ नोङजाङमुरे कृषि बाली नालीको सेङसानसङुल उत्पादन गुणलाई ह्याङसाङसिखिगो सुधार गरेर नोदोङन्यगुल श्रम शक्तिलाई छलगाम आगे हे जुम्य बचत गरिदिन्छ भने छिन्वाङ्ग्यङ वातावरण मैत्री नोङ्गबुल कृषि व्यवसायलाई सिर्यनानुन्दे अभ्यास गर्दाखेरि थोमुल छुम्निदा सहयोग गरिदिन्छ। सुमाथु फामुन स्मार्ट फार्म चाहिँ ताल्गी, स्ट्रबेरी, सुबाक, खरबुजा, थुङ्गे आदिको ख्वाइल्युबुथ फलफुलजन्यदेखि साङछु सलाद साग, छङ्ग्यङछे चाइनिज साग, थुङ्गे आदिको छेसोर्युवा सागसब्जीजन्य र लोजुमारी तुलसी थुङ्गे फाजिल भनेको तुलसी, लोजुमारी रोजमरी थुङ्गे आदिको हबर्युए जडीबुटी जन्य इरुगीकाजी सम्म 다양한 विभिन्न 농작물을 कृषि बालीनालीलाई 재배하는데 हुर्काउँदाखेरि अथवा उत्पादन गर्दाखेरि 활용되고 있으며 प्रयोग भइरहेको छ भने 미래 भविष्यको 농업의 कृषि व्यवसायको 중요한 महत्त्वपूर्ण 요소로 तत्त्वको रूपमा 더욱 अझै 주목받고 있습니다. ध्यानाकर्षण गरिरहेको छ। ओके। 스마트팜은 स्मार्ट फार्म चाहिँ 농작물의 कृषि बाली नालीको 성장 वृद्धि 환경을 वातावरणलाई 관리하기 위하여 रेखदेख गर्नको लागि सेन्सर वा सेन्सर र हेर गर्नुहोला नेटवर्क 기술을 प्रविधिलाई 활용하고 प्रयोग गरेर 성장 초건을 बाली हुर्काउने उपायलाई अथवा विकास गर्ने वृद्धि गर्ने उपायलाई, 성장 भनेको विकास वृद्धि गर्ने उपायलाई 최적화하기 위하여 अनुकूल बनाउनको लागि 빅데이터와 बिग डेटा र 인공지능 कृत्रिम बुद्धिमत्ता 기술을 प्रविधिलाई 활용합니다 प्रयोग गरिन्छ। 이와 같은 यो जस्तै 스마트팜 स्मार्ट फार्मको 기술은 प्रविधि चाहिँ 농작물의 कृषि बाली नालीको 수확량과 भित्र्याउने मात्रा र 품질을 गुणस्तरलाई 향상시키고 सुधार गरेर 자원을 स्रोतलाई 효율적으로 प्रभावकारी रूपमा 관리할 수 있도록 रेखदेख गर्न सक्ने गरी 해줍니다 गरिदिन्छ। ओके। 한국은 कोरिया चाहिँ 스마트팜 स्मार्ट फार्म 분야에서 क्षेत्रबाट 빠르게 छिटो गरी 성장하고 वृद्धि भइरहेको 있는 वृद्धि भइरहेको 국가 राष्ट्र 중 मध्ये 하나입니다 एक हो। 한국은 भनेको कोरिया चाहिँ 스마트팜 स्मार्ट फार्म 분야에서 क्षेत्रबाट 빠르게 छिटो गरी 성장하고 있는 विकास भइरहेको 국가 राष्ट्र 중 मध्ये 하나입니다 एक हो। 한국 정부는 कोरियन सरकार चाहिँ 스마트팜을 स्मार्ट फार्मलाई 미래 भविष्यको 농업의 कृषि व्यवसायको 분야로 ओके 핵심 भनेको मुख्य, 분야로 भनेको क्षेत्रको रूपमा 인식하고 पहिचान गरेर 다양한 विभिन्न 정책으로 नीतिद्वारा 스마트팜의 स्मार्ट फार्मको 보급과 फैलावट र 발전을 विकासलाई 지원하고 있습니다 सहयोग गरिरहेको छ। ओके। 그 결과 त्यो नतिजा 스마트팜 स्मार्ट फार्मको 기술이 प्रविधिले 빠르게 छिटो गरी 보급되고 प्रसार इन इस्युमा प्रसार गरिरहेको छ भने 스마트팜 स्मार्ट फार्म 농업의 कृषि व्यवसायको 시장 बजार 규모도 आकार पनि 2021년 सन् 2021 यी पछि 연평균 भनेको वार्षिक औसत 약 लगभग 15% 정도와 15% जतिको संजाङन्युरुल वृद्धि दर फैल देखिने छङदोरो जति खुगे ठुलो गरी भक्त्यदयसुम्निदा विस्तार भएको थियो भन्छ। अब पुरानोमा पनि के छ हेरौँ ल हामी। पुरानो अलिकति इम्पोर्टेन्ट पनि छ, यो 45 मै छ, यो पनि दुईटा कृषि सम्बन्धी नै छ, आउँछ है एक्जाममा, हेरौँ ल। ओके, हाङ्गुक कोरियन नोङछोने भनेको ग्रामीण क्षेत्रको साग गेजल भनेको चारवटा ऋतु है त। कोरियाको ग्रामीण क्षेत्रको चारवटा ऋतु। फोममा के गर्छ, यरुममा के गर्छ, यो लङ क्वेसनमा आउँछ है। फोम भनेको फोम भइहाल्यो। ओके, नोङसारुल खेतीपाती, छिउल भनेको गर्ने है, नोङसारुल छिउदा भनेको खेतीपाती गर्ने, छुनबिरुल तयारी हाम्निदा गरिन्छ अथवा गर्छन्, फिरियोरुल रासायनिक मल पुरिगो छरेर, फाथुल बारीलाई खाएर जोतेर, सिरुल बिउलाई पुरिगना भनेको छर्ने अथवा मोजोङुल बिरुवा सिमुल रोप्नलाई, छुनबिरुल भनेको तयारी हाम्निदा गरिन्छ। थोमाथो टोमाटो, खाजी भ्यान्टा, ओई काँक्रा, होबाक फर्सी, खोचु खोर्सानी, थुङ्गुल आदि सिमसुम्निदा भनेको रोपिन्छ अथवा रोप्छन् भन्छ। फेरि फोममा के गरिन्छ हेरौँ, यो इम्पोर्टेन्ट पनि छ ल। नोङसारुल छिउल भनेको खेतीपाती गर्न अथवा गर्ने, छुनबिरुल भनेको तयारी हाम्निदा गरिन्छ है त। छित्ता हो ल, यो चाहिँ स हटेर छिउल भएको है त। फिरियोरुल मललाई पुरिगो छरेर, रासायनिक मल छरेर, फाथुल भनेको बारीलाई खाएर जोतेर, सिरुल बिउ पुरीगना छर्ने अथवा मोजङ्गुल भनेको बिरुवा, सिमुल भनेको रोप्ने, छुनमिरुल भनेको तयारी हाम्निदा गर्छन्। थोमाथो टमाटर, खाजी भ्यान्टा, ओई काँक्रा, होबाक फर्सी, खोचु खोर्सानी, थुङ्गुल आदि सिमसुम्निदा भनेको रोप्छन् फोममा ल। यरुममा के गर्छन्, यो चाहिँ इम्पोर्टेन्ट छ, आउँछ है, हेरौँ फेरि। ओके, यरुममा चाहिँ फोमे भनेको फोममा, सिमुन भनेको रोपेको, छेसो भनेको सागसब्जी, थुङ्गुल आदि सुवा खाम्निदा थन्काउँछन्। नोने खेतमा नोङ्यागुल कृषि औषधिलाई पुरिगो छर्ने र छाप्चोरुल भनेको झार, पोम्नुन उखेल्ने, छागाबुल भनेको काम, खेसोकेया हाम्निदा लगातार गर्नुपर्छ। फाथे बारीमा थाङ्गुन, गाजर, याङफा प्याज, फा हरियो थुङ्गुल भनेको आदिलाई सिम्को भनेको रोपेर खिउम्निदा भनेको हुर्काइन्छ। तोहान साथै ख्यौल छल, ख्यौल छलमा भनेको जाडो याममा, खिमजाङ्गे भनेको किम्ची बनाउने दिनमा, किम्ची बनाउने दिनमा, जाडो यामको लागि किम्ची बनाउने दिनमा, फिरियान भनेको आवश्यक पर्ने, फेछुदो भनेको यो फेछु अथवा बन्दा पनि सिमसुम्निदा भनेको रोप्छन् है त। किम्ची बनाउने दिनलाई खिमजाङ भन्छ, के भन्छन् रे, खिमजाङ भन्छ होइन। अनि ख्यौलमा खाने, यो चाहिँ ख्यौल छल भनेको जाडो याममा है त, जाडो याममा खाने किम्ची बनाउने कुरा पनि यरुममा रोपिन्छ अनि खाउलमा बनाइन्छ है। खिमजाङ चाहिँ खाउलमा हुन्छ सधैँ। फेरि हेरौँ एकपल्ट ल। यरुममा के गरिन्छ अरे, फोमे भनेको फोममा, सिमुन रोपेको, छेसो सागसब्जी, थुङ्गुल भनेको आदिलाई सुवा खाम्निदा भनेको हुर्काउँछ, के अरे थन्काउँछन् अथवा थन्काइन्छ। नोने भनेको खेतमा, नोङ्यागुल भनेको औषधि, कृषि औषधि, पुरिगो भनेको छर्ने र छाप्छोरुल भनेको झार, पोम्नुन भनेको उखेल्ने, छागाबुल काम, खेसोक लगातार हेया हाम्निदा गर्नुपर्छ। फाथे बारीमा थाङ्गुन, गाजर, याङफा प्याज, फा प्याज, थुङ्गुल आदि सिमको रोपेर खिउम्निदा भनेको हुर्काइन्छ। तोहान साथै ख्यौल छर भनेको जाडो याममा, खिमजाङ्गे भनेको किम्ची बनाउने दिनमा, जाडो यामको लागि किम्ची बनाउने दिनमा, फिरियान भनेको आवश्यक परेको, फेछुरो भनेको बन्दा पनि, फेछुदो भनेको बन्दा पनि, सिमसुम्निदा भनेको रोप्छन्। ओके, अब फेरि खाउलमा चाहिँ के गर्छन् ल। खाउरुन भनेको खाउल चाहिँ सुवागे खेजरिमिदा भनेको बारी भित्र्याउने ऋतु हो भन्छ खाउललाई चाहिँ। यरुम छरे भनेको यरुम भनेको यरुमको याममा, छाल भनेको राम्रो, खिउन भनेको हुर्किएको हो, छेसो वा सागसब्जी र फेरुल भनेको धान, खदुम निदा भनेको थन्काउँछन् है त।
सुवाक आधा र खदुदा भनेको थन्क्याउनु है त। फेरि खाउल चाहिँ यो खिमजाङ चाहिँ खाउलमा हुन्छ ल। ओके, खाउरुन भनेको खाउल चाहिँ सुवा के भनेको भित्र्याउनेको अथवा बाली भित्र्याउने, खेजरिम्निदा भनेको ऋतु हो, यरुम छरे गर्मी याममा अथवा यरुमको बेला, छाल भनेको राम्रोसँग, खिउन भनेको हुर्किएका, छेसो वा सागसब्जी अथवा फेरुल भनेको धान, खदुम्निदा भनेको हुर्काउँछन् भन्छ। यो चाहिँ तपाईँलाई आउने गर्छ, कहिले कहिले के के गर्छन् भनेर याद गर्नु होला। ख्यौलमा चाहिँ के गरिन्छ हेरौँ ल। इल्न्यन थोङान एक वर्षको अवधिभर सायोङान प्रयोग गरेका नोङ्गीगुरुल भनेको कृषि औजारलाई सुरिहागो मर्मत गरेर थौम अर्को हे वर्ष नोङसारुल भनेको खेतीपाती को खेवे कामिदा भनेको योजना बनाइन्छ ल। अर्को वर्ष गर्ने खेतीपातीको योजना बनाइन्छ। ख्यौरेदो भनेको ख्यौलमा पनि, फिनेर हाउसे भनेको प्लास्टिकको घरमा, यर भनेको धेरै, खाजी भनेको प्रकार का, छेसोवा भनेको सागसब्जी र ख्वाइरुल भनेको फलफुल छेबे आम्निदा उत्पादन गरिन्छ अथवा हुर्काइन्छ। फेरि हेरौँ। इल्न्यन एक वर्ष, थोङ्गान भनेको अवधिभर, सायङहान प्रयोग गरेका, नोङ्गीगुरुल भनेको कृषि औजारलाई सुरिहागो भनेको मर्मत गर्ने र थाउम हे अर्को वर्ष नोङसारुल खेतीपातीलाई खेवेक आम्निदा भनेको योजना बनाइन्छ। ख्यौरेदो भनेको ख्यौलमा पनि, फिनेर हाउस एस भनेको फिनिल हाउसमा अथवा ग्रिन हाउसमा, यर भनेको धेरै, खाजी भनेको प्रकारको, छेसो वा सागसब्जी वा ख्वाइरुल भनेको फलफुल, छेबे आम्निदा भनेको उत्पादन गरिन्छ अथवा हुर्काइन्छ भनेको यो चाहिँ पुरानो बुकमा छ छङ्बो। ओके, अब तपाईँलाई म यहाँ यो फिसधानमा हल्का देखाउँछु अनि हामी यसलाई अन्तिम गरौँ है त। अलिकति इम्पोर्टेन्ट छ, हेरौँ ल। खिरुदा हुर्काउनु बढाउनु उत्पादन गर्नु, खिउदा हुर्काउनु बढाउनु उत्पादन गर्नु, छेबे आधा हुर्काउनु बढाउनु उत्पादन गर्नु, छारादा भनेको नि हुर्काउनु बढाउनु उत्पादन गर्नु, अनि खाकुइदा भनेको पनि खाकुदा भनेको नि हुर्काउनु बढाउनु। यो सबै मिनिङ इम्पोर्टेन्ट छ है त। ओके, खदुदा थन्काउनु, सुवा खादा भनेको नि थन्काउनु, अनि छुसु आधा भनेको नि थन्काउनु अथवा भित्राउनु इम्पोर्टेन्ट मिनिङ है त। नोङसारुल छित्ता, नोङसारुल आधा भनेको खेतीपाती गर्नु है त। यसलाई स्क्रिनसट गरेर राखेर फेरि पढ्नु होला, यो दुइटामा फरक छुट्याउने आउँदैन त। ओके, नमजिदा लड्नु है, छन्दो आधा लड्नु, सुरजिदा भनेको लड्नु है त। नोङ्यागुल पुरिदा औषधि छर्किनु, नोङ्यागुल छिदा भनेको पनि छर्किनुहुन्छ ल। ओके, औषधि पनि छर्कन मिल्छ। अर्को हेरौँ, छिवन सहयोग सञ्चालन, ओन्जो सहयोग, थोम सहयोग, सित्ता लोड गर्नु, छक्चे आधा लोड गर्नु, याच्छे तरकारी, छेसो तरकारी, छाप्सोरुल छे ग हादा झार हटाउनु, छाप्सोरुल पोप्ता झार उखेल्नु निकाल्नु, तादा टिप्नु अनि प्रमाणपत्र लिनु, छुप्ता टिप्नु भुइँको, छिप्ता टिप्नु च्याप्नेले चिम्टाले है त। के यो यसो काम लाग्छ, यसलाई स्क्रिनसट गरेर राख्नु होला। हेरौँ ल। मुरुल थेदा सिँचाइ गर्नु अनि खङ्गे आधा पनि सिँचाइ गर्नु भइहाल्यो। ओके, नोदोङ श्रम, खुल्लो श्रम, अनि पालगाथा र अनि फुक्ता भनेको रातो हुनु है त। पालगाथा र फुक्ता भनेको रातो हुनु। अब यसको ग्रामरमा के छ हल्का हेरिदिउँ है त। मुनभवमा एक्सन भेस्टीमा ल उल्का हादा भनेको औँकी भनेर भन्नु, खालका हेयो जौकी भनेर भन्छ है, मगुलका हेयो खाउकी भनेर भन्छ, मान्दुलका हेयो बनाउकी भनेर भन्छ। एक्सन भेस्टीमा जी माल्गो भनेको नगरेर ल, हाजी माल्गो नगरेर केही छैन, केही हटाउनु पर्दैन। फोजी माल्गो नहेरेर नभेटेर, फाल्जी माल्गो भनेको नबेचेर। अनि एक्सन क्वालिटी भेसी दुइटैमा लाग्छ। ल उल्पन हादा भनेको झन्डै नहुनु ल, छुकुलपन हादा झन्डै नभर्नु होइन, नुजुलपन हादा झन्डै ढिला नहुनु, फरिदा भनेको झन्डै, फरिलपन हादा भनेको झन्डै नफ्याल्नु हुन्छ, नफ्याँक्नु हुन्छ छोटकरीमा। अब अलिअलि धेरै यसलाई विस्तृत रूपमा त आफूले पढिहाल्नुहुन्छ। ओके, तपाईँलाई भिडियो कस्तो लाग्यो? भोलि तपाईँलाई 46 पाठको लिएर आउनेछु। अलिकति यो इम्पोर्टेन्ट पनि छ, हेर्नका लागि अनुरोध गर्दछु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गर्न अनुरोध गर्दै आज बिदा हुन्छु। नमस्ते, खामसाहम्निदा, धन्यवाद।